म 10 वर्षदेखि डिप्रेसनको बिमारी थिएँ। 10 वर्षदेखि दबाई खाइरहेको थिएँ, औषधि खाइरहेको थिएँ। यसको लागि म यहाँ नेपालमा पनि चेक गराएको थिएँ, त्यहाँ ठिक भएर हैदराबादसम्म गएँ। हैदराबाद पनि नभएर कोलकाताको औषधि खाइरहेको थिएँ। त्यसपछि म यहाँ आएँ। यहाँ आएपछि अहिले ठिक छु।
अहिले कस्तो छ तपाईँलाई?
अहिले मैले औषधि पनि अब छुटिसक्यो अनि त्यो निद्रा लाग्दैन थियो, अब निद्रा पनि लागिरहेको छ।
अझै कस्तो कस्तो समस्याहरू थियो? कन्फिडेन्स एकदमै लो थियो आएको बेला तपाईँको, अहिले कस्तो छ?
कन्फिडेन्स लो थियो, जिन्दगीमा क्ल्यारिटी थिएन, घर परिवारमा पनि त्यस्तै थियो। अहिले सबै पुरा सोल्युसन पाएको छु यहाँ आएर।
अब फ्युचरमा अब के गर्ने नगर्ने होइन, एक्लोपनको महसुस हुन्थ्यो तपाईँलाई, अब डरहरू धेरै थियो तपाईँको भित्र होइन, त्यो कुराहरू कस्तो छ अहिले?
अहिले सबै हटेर गएको छ। मेरो जुन समस्या, जुन क्वेसनहरू थियो, क्वेसनहरू पनि क्लियर भएको छ। अहिले पुरा क्लियर, पछि के गर्ने भनेर पनि क्ल्यारिटी पाएको छु। अनि डर पनि घटेर गएको छ। अब म के गर्न सक्छु पुरा कन्फिडेन्ट पनि आएको छ। अब मतलब भित्रैबाट नै एउटा शक्तिशाली भएको छु जस्तो महसुस हुन्छ, जे पनि गर्न सक्छु जस्तो मलाई फिलिङ आएको छ।
फिलिङ आएको छ।
हजुर।
ओके, कति समय यहाँ थेरापी गर्नुभयो?
म त्यही लगभग 1 महिना जति थेरापी गरेँ।
एक महिनापछि तपाईँको जीवनमा यति बदलाव आयो अनि औषधि पनि छुट्यो अनि सबै कुराहरू राम्रो भयो।
हजुर।
अहिले निद्रा लागिरहेछ मजाले?
हजुर, निद्रा लागिरहेछ।
निद्रा लागिरहेछ। ओके, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। म यो 10 वर्षदेखि बहुत हारिरहेको थिएँ अनि औषधिहरू पनि खाएँ अनि यहाँ आएर मैले लागिरहेछ म के भन्नु, त्यो यो मैले सोचेँ पहिले नै आउनु पर्ने थियो, तर ढिलो भयो जस्तो लागिरहेछ।
ढिलै आउनुभयो तर आइसकेपछि त समाधान पाउनुभयो।
हजुर।
अनि धेरै धेरै बधाई छ तपाईँलाई, नयाँ जीवनको लागि शुभकामना छ, राम्ररी बाँच्नुहोस्। हामीलाई सेवा गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद छु, किनकि यहाँबाट नयाँ जीवन पाएको छु जस्तो लाग्छ। म भगवान्सँग पनि प्रार्थना गर्छु अनि हजुरलाई पनि धेरै कृतज्ञ छु, धेरै धन्यवाद छु।